साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा हितोपदेशको पुस्तक अध्ययन गर्ने क्रममा हितोपदेश 17 अध्यायमा आइपुगेका छौँ। 17 अध्याय यसरी सुरु हुन्छ। शान्ति र मौनताका साथ निम्तो घाँस खानु कहल लिएकाले भरिएको परिवारमा भोज गर्नुभन्दा बेस हो। बुद्धिमान नोकरले अयोग्य छोरामाथि हुकुम चलाउनेछ र दाजुभाइ सरह पैतृक सम्पत्तिको अंश पाउनेछ। चाँदीले पगाल्ने भाँडा र सुन खार्ने आरण हुन्छ, तर हृदय जाँच गर्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ। दुष्ट मानिस खराब कुरा सुन्छ र फटाहाले डाही जिब्रोको कुरातिर ध्यान दिन्छ। गरिबीको ठट्टा उडाउनेले तिनीहरूलाई बनाउनुहुनेलाई खिसी गर्छ र अर्काको विपदमा रमाउने जोसुकै पनि दण्डबाट उम्कने छैन। नाति नातिनाहरू वृद्धहरूका मुकुट हुन् र आमा बाबा आफ्ना छोराछोरीका गर्व हुन्। अभिमानी कुरा मूर्खको मुखमा नसुहाउने हुन्छ भने शासनको मुखमा झुटो कुरा झन कति असुहाउँदो हुन्छ। जसले घुस दिन्छ त्यसका लागि त्यो टुना जस्तै हो, जहाँ गए पनि त्यो सफल हुन्छ। चित्त दुखाएर ढाकछोप गर्नेले प्रेम बढाउँछ, तर कुरा दोहोर्याउने जोसुकैले पनि घनिष्ठ मित्रमा फाटो ल्याउँदछ। मूर्खलाई 100 कोर्रा लगाएको भन्दा विवेकी मानिसलाई एक हप्केले बढी प्रभाव पार्दछ। खराब मानिसको झुकाव विद्रोहतिर मात्र हुन्छ, त्यसको विरुद्ध एक निष्ठुर अधिकृत पठाइनेछ। मूर्खलाई त्यसको मूर्खतामा भेटिनुभन्दा त बरु बच्चा खोसिएको भालु भेटिनु बेस हुन्छ। यदि मानिसले भलाइको सट्टा खराबी गर्छ भने खराबीले त्यसको घर कहिल्यै छोड्ने छैन। कलह सुरु हुनु बाँध भत्किनु जस्तै हो। त्यसले विवाह चर्काउनुभन्दा अगाडि नै त्यसलाई बन्द गर। दोषीलाई निर्दोष ठहराउने र निर्दोषलाई दोषी ठहर्याउने ती दुवैलाई परमप्रभु घृणा गर्नुहुन्छ। मूर्खको हातमा पैसा के कामको होला र? किनकि बुद्धि प्राप्त गर्ने त्यसमा इच्छा नै हुँदैन। एक मित्रले सधैँ प्रेम गर्छ, दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ। समझ नभएको मानिस बाचा बन्धन गर्छ र आफ्नो छिमेकीको जवानी बस्छ। कला रुचाउनेले पाप रुचाउँछ, अग्लो द्वार बनाउनेले सत्यनाश निम्ति आउँदछ। कुटिल हृदय भएको मानिसलाई पुगेसरी आउँदैन। जसको जिब्रो छली छ त्यो सङ्कटमा जलिरहन्छ। मूर्ख छोरा भइदिनाले अफसोस ल्याउँछ, मूर्खको बुवालाई सुख भने हुँदैन। प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँदछ। दुष्ट मानिसले न्याय बिगार्न गुप्तमा घुस स्वीकार्छ। विवेकी मानिसले आफ्नो दृष्टिमा बुद्धि राख्छ, तर मूर्खको आँखा पृथ्वीको अन्त्यसम्म यताउति डुलिरहन्छ। मूर्ख छोराले आफ्नो बुवामाथि अफसोस र त्यसलाई जन्माउने माथि तितोपना ल्याउँछ। निर्दोष मानिसलाई दण्ड दिनु असल होइन वा आफ्नो इमान्दारिताको खातिर कर्मचारीलाई कोर्रा लगाउनु ठिक होइन। ज्ञानी मानिसले स्वयंसित शब्दहरू प्रयोग गर्छन् र समझशक्ति भएको मानिस दण्ड मिजाजको हुन्छ। चुप लागि बस्ने पनि मूर्ख पनि बुद्धिमान ठहरिन्छ र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेकी मानिस बन्छ। आमेन, हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।